मल बोक्नु जाँदैछु। मलहरू पनि यहाँ एक भारी छ पर आधी बाटोमा अस्ति ओसारिराखेको छु, त्यत्तिकै नभ्याएर त्यहाँको त्यहीँ छ। आज चाहिँ ओसार्ने यहाँ चाहिँ एक भारी मात्रै छ। यहाँ छ मेरो मल चाहिँ 1 2 3 4 5 6 7 धोक्रो। ल्याइ पुऱ्याउनु आँटेँ मैले स्याएपछि। ल जा, हात खुट्टै लाग्ने छोरो त हिजो पनि खेताला गएको जाउलीमा दिमाग मल पनि गलेर आएर ए हो ल त पैसोले किचे मार्छ कि क्या हो। यो फोन चाहिँ फेरि झरी पो हिँड्छ त। म चाहिँ यहाँ पल्लोको ओसार्छु। म चाहिँ माथि गोठको चाहिँ सकेँ, यहाँको छ अस्ति ओसारिराखेको, त्यहाँकै ओसार्छु। अझ ओसारिसक्नु भने त सक्दिनँ कि क्या हो। टक्को यहाँको अब यो।
हैरान भयो हैरान। हिलो फेरि त्यस्तै छ बाटोतिर जङ्गलहरू यस्तो छ जङ्गलहरू घारी घारी यस्तो लहराले पुरी गएको।
पैसाको बोराहरू हो भन्दै खोइ भन्नुभएको, खोइ पैसाको बोराहरू भनेर भनेको।
हजुर, पैसाको बोराहरूले किचाएर मार्न आँटिसक्यो। पैसै पैसा जता पाए त्यतै। मुन्टै बाङ्गियो। अब एक भारी छ पर लिएर आउँछु अनि घर जान्छु। बोकिसकेँ मैले चाहिँ मल, अब एक भारी चाहिँ छ पर लिएर आउने अनि गोठ जाने। किचियो किचियो मेरो टाउको त। के गरौँ हौ फेरि यो मल पनि। आमामा, त्यहाँ छ मल, यसरी लाउने अनि लगेर जाने। लु त ल्याइ पुऱ्याएँ मैले चाहिँ। कति चाहिँ हो यति हुँदैछ भर्खर मल चाहिँ 50वटा ढोक्रो ल्याइदिनु भएको छ काकाले। अब कतिवटा बाँकी छ पर गनेको पनि छुइनँ ढोक्रोहरू पनि। ए यहाँ चिनी र अलिकति लगेर जानुपर्ने छ दोकानबाट। ढाड खुस्क्यो हौ। अस्ति फेरि जौले मध्येमा पनि खेताला गएको हिजो यस्तो बाटाहरू देखेर त क्या भयो के, काम गर्ने बानी हराएछ। पहिला त
किन त्यही भएर त फेरि गएर कोच्याउनु पऱ्यो भन्दै थियो कि
खाजा आइया भन्दै
कोला लगेर खाँदा हुन्छ,
लु भयो। यस्तो त नपाक्छ यो बन्केर त पाक्दैन र, घेराइ घेरा हुन्छ र भित्र।
पाक्दैन र गुल खाएको जस्तो होला होइन?
हजुर होला कि खोइ कस्तो हुन्छ
कहाँ भ्याक भ्याक भेटेको छ
माथि कहाँ। कामहरू गर्ने बानी हराएछ अब त, काम गर्ने बानीहरू हराएछ, बसी खाने ऊ भएर बानी भएर।
बहिनी पनि नफेरि। हजुर बहिनी पनि निस्किँदै थियो त
हजुर दुईजना हामी अनि मन्जिता
मान्छे त भने त्यस्तो फर्किँदै थियो त कामसित।
छिटो।
कहीँ जाँदैन भेडा, कहाँ चाहिँ जान्छ र? बस्नु नि।
खाजा करेला खान्छु अब।